बिष्णु माझी एउटा ब्रान्ड हो, यो क्षेत्रको खम्बा हो। उहाँसँग काम गर्न पाउँदा मलाई पनि एकदमै खुसी लाग्छ। आधुनिक पप गीतहरू मा कसले चाहिँ 2 लाख लिएर एउटा गीत गाएको छ ल भन्नुहोस् त। लोकदोहोरीलाई त्यही भएर जसले हेप्छ नि लोकदोहोरीलाई, त्यो जसले बरु खुमन अधिकारीको स्वर मन पर्दैन भनेको मैले सहन सक्छु, तर लोकदोहोरी मन पर्दैन भनेको मैले सहन सक्दिनँ। फेरि आयो दसैँ र तिहार आऊ है बिहार, अत्यन्तै हिट गीत। त्यो उहाँहरूले पनि मलाई पछिल्लो समयमा आफ्नो गीत गर्दाखेरि को छ त गायक प्रोफेसनल रूपमा गाउने भन्दाखेरि मलाई सम्झिने। त्यसपछि मैले पनि त्यस्तो अपर्च्युनिटी पाएँ कि उहाँहरूसँग काम गर्ने कि मनको सुरुवातदेखि नै, मैले त सुरुवातदेखिका हिट गीतहरू सबै बिष्णु माझीसँग, मनको देउतैले अझै सुरुमा गाएको पहिलो मेरो यो सङ्गीत क्षेत्रको पहिलो रेकर्डेड सङ्ग ईश्वर पनि देब्रे परेछन् भन्ने गीत पनि बिष्णु माझीसँग हो। चाहिँ मैले बुझेअनुसार चाहिँ यो गीत गीत नै हो, उहाँको वास्तविक जीवन चाहिँ त्यस्तो छैन। म चाहिँ होइन, मैले
तर सबैले चाहिँ छ भनेर भनिराख्नु भएको छ नि, चरी जेलैमा भनेर भनिराख्दाखेरि चाहिँ उहाँ पनि एउटा जेलभित्रमा कैद गरेर राखेको कैदी जस्तो भनेर चाहिँ धेरैले भनिराख्नु भएको छ।
एउटा कुरा मैले बोल्दाखेरि दर्शक श्रोताहरूले पनि केही केही पर्सेन्टले तँलाई थाहा छ र यस्तो हो उस्तो हो भनेर अनेक नेगेटिभ कमेन्टहरू आउन सक्छन् मलाई नै गाली गरेर होइन। तर मैले जबसम्म जति उहाँहरूलाई बुझेको छु त्यो अनुसारको अहिले बाहिरबाट जे हल्ला आइरहेछ त्यो चाहिँ होइन। शिवजी पार्वती कता हो यता हो अलि सोझो छु हेर नगरे है, यो डान्स स्टेप पनि यही हो है।
अभिषेक दाई र खुमन दाईलाई चाहिँ स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you.
धन्यवाद।
ओके, के छ पछिल्लो समय गीत एकदमै राम्रो बनेको छ होइन? खुमन दाईको चाहिँ यो वर्षको चाहिँ हरेक गीतहरू चाहिँ हिट हुँदैछ, झन् यो गीत चाहिँ दाईको आफ्नै अफिसियल युट्युब च्यानलबाट नै आएको छ, रेस्पोन्स कतिको राम्रो आइरहेको छ?
मेरो युट्युब च्यानलमा अब अभिषेकले गरेको काम पनि यत्तिकोले चल्छ पनि एकदम चलिरहेछ भनौँ। अनि त्यसपछि अहिले कलकत्ते काइँ यो भर्खर रिलिज भएको छ, कलकत्ते काइँ यो पनि रिलिज हुने बित्तिकै धेरै रेस्पोन्स राम्रो, भ्युज पनि राम्रो पाइरहेछ। मेरो आफ्नै युट्युब च्यानलमा भएको हुनाले मलाई धेरैले एकदमै बधाई पनि दिइरहनु भएको छ गीत राम्रो मन पराएर। अनि त्यसपछि काम पनि उत्तिकै राम्रो भयो, अब सबैले साथ दिनुभयो।
हजुर, अभिषेकजी कस्तो खालको रेस्पोन्स आइरहेको छ त दाईसँगको दोस्रो सहकार्य होइन, त्यही माथि गीत एकदमै राम्रो पनि बनेको छ, पछिल्लो समय एकदमै मिठो स्वर रहेको छ दाईको पनि होइन, हजुरलाई चाहिँ पर्सनली रेस्पोन्स कस्तो आइरहेको छ?
पर्सनली मेरो चाहिँ अब यो दोहोरीमा चाहिँ मेरो फर्स्ट टाइम हो। दाइले अब अफर गरिसकेपछि चाहिँ लगातार दुईवटा गीत सँगै एक एक हप्ताको पछि, एक हप्ता अगाडि एउटा, एक हप्ता पछि एउटा गरेर चाहिँ लगातार दुईवटा ब्याक टु ब्याक भएपछि चाहिँ साथीभाइ घरमा चाहिँ सबैलाई थाहा थियो मैले म्युजिक भिडियो गरिरहेको भन्ने कुरा। साथीभाइहरूलाई चाहिँ कसैलाई पनि थाहा थिएन। म ठ्याक्कै इन्जिनियरिङको इक्जाम सकाएर चाहिँ बसिरहेको थिएँ, त्यो लगत्तै चाहिँ ठ्याक्कै मैले म्युजिक भिडियो गर्न पाइहालेँ। अनि साथीहरूले चाहिँ कतिले चाहिँ अब मोडलिङ गर्दैन होला भन्ने पनि सोचेको थियो होला होइन। अनि म लगभग एक वर्षदेखि चाहिँ मैले भिडियोहरू नगरेर बसिरहेको थिएँ म। अनि ठ्याक्क दाइले चाहिँ अब मेरो गीतमा तिमीलाई यसरी लाँदैछु भन्ने हिसाबले चान्स दिइसकेपछि किन नगर्ने दाइ तपाईँको गीतमा चाहिँ मलाई गर्न मन छ पहिलेदेखि, त्यसमाथि तपाईँसँग गर्न पाउँदा त अफकोर्स गरिहाल्छु नि भनिसकेपछि चाहिँ गर्न पाएँ। र त्यसमाथि चाहिँ रेस्पोन्स पनि एकदमै राम्रो, साथीहरूबाट पनि ल बल्ल चाहिँ तैँले अब आफ्नो लेभल अप गर्दै गइस् भन्ने हिसाबले चाहिँ साथीभाइ सबैजना खुसी हुनुहुन्छ।
वा हुन्छ, सुरुवातमै दाई दोहोरी त्यही गीत सुरु।
छिनी छिनी हातैमा चुरा मस्किरहने मायाको के कुरा, एकल्लाई हो कलकत्ते काइयो मलाई यो मैयाकै साथ चाहियो। ए मेरा बड्डौ ए मेरी बड्डी भेटेपछि बड्डा र बड्डी लौ न नजर लगाइदेऊ मपट्टि।
वा एकदमै राम्रो छ। अभिषेक दाईलाई नै चुज गर्नुको मेन कारण चाहिँ के थियो त दाई?
अभिषेक मेलमा चाहिँ अभिषेक र कमल भाइ हुनुहुन्छ। अनि अभिषेक त अलरेडी अब मिस्टर ह्यान्डसम मान्छे होइन, मिस्टर ह्यान्डसममै विनर भएको मान्छे, त्यसले गर्दाखेरि पनि ऊ एक खालले उसलाई चाहिँ म्युजिक भिडियोमा चाहिँ उसको भविष्य केही छ भन्ने मलाई लाग्छ।
त्यसले गर्दाखेरि उस अब मेहनत कतिको गर्छ, कतिको निरन्तरता दिन्छ भन्ने कुरा उसको आफ्नो हातको कुरा हो। र अनि उसलाई पहिला चाहिँ उसलाई डान्स आउँथेन सुरु सुरुमा, अहिले डान्स पनि अहिले आफूले इम्प्रुभ गरिसक्यो। त्यसले गर्दा अब डान्स पनि गर्न सक्छ, मान्छे पनि राम्रो छ, ठिक छ, उसलाई म्याच गर्छ, गराउँ भन्ने टाइपले अनि त्यसपछि गइयो।
ओके, दाइसँग चाहिँ काम गर्न पाइराख्दाखेरि चाहिँ कतिको खुसी लागेको छ त? किनभने पछिल्लो समय तपाईँहरू जस्तो युवाहरू त भनौँ न अलिकति राम्रो गीतमा अलिकति डान्सिङ बिटमा चाहिँ गर्नुहुन्छ, तर दोहोरीमा चाहिँ अलिकति धेरै हुनुहुन्न होइन, तर दाईको गीतमा एकदमै राम्रो रेस्पोन्स पनि छ। तर दाईसँग जोडेर पाउँदा काम गर्न पाउँदा चाहिँ कतिको खुसी लागिरहेको छ?
एकदमै खुसी। प्लस अब भनिहाल्नुभयो तपाईँले म जस्तो भनेर होइन, लाइक मेरै साथीभाइहरूले पनि दोहोरी गीत सुन्दैनन्, स्टिलसम्म पनि सुनिरहेको थिएनन्।
हजुर हजुर हजुर,
जब मैले गरेँ मेरो साथीहरूले हेरे, ए दोहोरी गीत
पछिल्लो समयमा गाली आउला यही कुराले फेरि
होइन होइन सुन्नु न, होइन
दोहोरी गीतै सुन्दैनन् भन्दा
भन्दा।
सुन्न त सुन्छन् तर अब भन्नाले एकदमै कम सुन्छन् कि होइन, जे हो त्यो त भन्न पाएँ नि त मैले।
एकदमै कम सुन्छन् हो, एकदमै रियालिटी कुरा गर्नुभएको। हजुर
तर म चाहिँ फेरि बच्चैबाट रहेको हुन्छ नि यो लोकदोहोरी क्षेत्रमा, लोकदोहोरी क्षेत्रका गीतहरू सुन्दै आएको मान्छे।
हजुर
म जन्मेको चाहिँ मेरो पहाड घर चाहिँ अछाम हो र हुर्केर र एससीसम्म म पढेको पनि अछाममै हो र सुन्दै आएको पनि लोकदोहोरी नै सुन्दै र हुर्किँदै आएको पनि हो।
हजुर
अनि त्यसपछि आइसकेपछि चाहिँ काठमाडौँमा चाहिँ म एससी पछि मात्रै आएको हो। सो त्यो बिचमा पनि मैले सुनेँ आफूलाई मनपर्ने गीतहरू, लोकदोहोरी गीत, किनभने साथीहरूले भन्थे के लोकदोहोरी सुनिरह त भन्ने पनि भन्थे। मलाई मनपर्छ नि त त्यो त होइन, मैले बच्चैदेखि सुन्दै आएको, मेरो आमा बुवा सबैजनाले सुन्दै आएको कुरा। र एउटा कुरा के छ भने म्युजिक इन्डस्ट्रीमा चाहिँ लोकदोहोरी बिना त अरू त अधुरो हो नि त, लोकदोहोरी नै मेन जरा हो नि त।
पक्कै
सो त्यो हिसाबले चाहिँ म बच्चैदेखि मन पनि पर्ने अनि प्लस स्कुलमा छँदा पनि दाइको गीत स्याङ्जालीलाई नभन जाली, म I think 5-6 class थियो होला त्यतिखेर रनिङ। अनि हाम्रो प्रोग्रामको टाइममा चाहिँ त्यो गीत देखाएर चाहिँ हामी यसरी अब गर्नुपर्छ भनेर चाहिँ हाम्रो प्रिन्सिपलले भन्नुभएको थियो क्या। अनि त्यतिखेर दाइको स्वर अनि प्लस त्यो म्युजिक भिडियोको ऊ सबै कुरा राम्रो थियो नि त, एकदमै लेभल अप थियो होइन त्यतिखेरको लागि पनि, अहिले पनि राम्रो छ त्यो गीत त होइन। अनि त्यतिखेर चाहिँ मलाई के लागेको थियो भनेदेखि ओ my God, यो यस्तो यस्तो सिङ्गरले गाएको गीतमा चाहिँ मलाई पनि गर्न मन छ भन्ने खालको मलाई भित्रै फिल थियो कि। अनि त्यो चाहिँ जब अस्ति दाइले चाहिँ अब कलकत्ते काइयो, खास चाहिँ मलाई चाहिँ कलकत्ते काइयोको लागि भनेर लानुभयो दाइले फर्स्टमा चाहिँ। अनि त्यसपछि चाहिँ दाइले के भन्नुभयो, मेरो एक दुई दिनपछि चाहिँ मेरो यो गीतको सुट हुँदैछ, कोरोनाको सुई, खै त उयो मलाई कोरोनाको सुई भनेर दाइले सुनाउनु भयो क्या मलाई थोरै टुक्का चाहिँ। अनि मैले के भने दाइ मलाई यो पनि मन पऱ्यो, मलाई यसलाई यसमा पनि हाल्नु न भनिसकेपछि चाहिँ दाइले खेल्छौ त भन्नुभयो, खेल्छु दाइ किन नखेल्ने, यस्तो राम्रो गीत छ भनेपछि चाहिँ म दुइटै गीतमा आबद्ध हुन पुगेको हो कि खास चाहिँ। अनि त्यस हिसाबले चाहिँ दाइसँग काम गर्न पाउँदा चाहिँ एकदमै भाग्यमानी ठान्दछु आफूलाई चाहिँ, बच्चैदेखिको सपना पनि पुरा भएको छ, त्यो हिसाबले पनि एकदमै खुसी छु।
ओके, जस्तो कि बजारमा चाहिँ जति पनि खुमन अधिकारी दाईको चाहिँ गीतहरू आउँछ त्यो गीत चाहिँ सबै हिट चाहिँ भएको छ होइन, जस्तै शिवजीदेखि लिएर आज यो कलकत्ते काइँसम्म आइपुग्दाखेरि एकदमै हिट पनि भएको छ, एकदमै राम्रो छ। त्यो हिट हुनुको पछाडिको मेन कारण चाहिँ के जस्तो लाग्छ दाईलाई?
मेन त गीतै राम्रो हुनु पर्यो, अडियो राम्रो एकदमै, फर्स्ट अफ अल अडियो नै दमदार हुनुपर्छ मलाई लाग्छ। अब सुरुवातमा यही अहिलेकै तिजको सुरुमै शिवजी पार्वती अब होला केही भन्दै आयो होइन, अनि त्यसपछि त्यो गीत एकदमै भाइरल भइदियो।
हजुर
अनि त्यसपछि मलाई चाहिँ एकदमै झन् जोस आयो कि अरू अरू गीत पनि गर्न पाए हुन्थ्यो। अनि खास मैले यो तिजको यो वर्षमा चाहिँ मैले बढीमा 5वटा मात्रै गर्छु होला भनेको थिएँ, गर्दै जाँदा मैले आफैले सिर्जना गरेको 12वटा पुग्यो।
हजुर, ओ my,
त्यसपछि अनि त्यो गीत चल्यो। त्यसपछि बिस्तारै बिस्तारै काम गर्दै जाँदा अब कुरा काटना एक त्यत्रो 8-8 जना गायिकासँग गाइरहेको छु होइन, त्यो अझै ब्लास्टै भयो, अझै अब त्यो करोड क्लबमा छिर्नलाई रेडी भएको गीत होइन गीत।
रेडी भएको छ।
अनि त्यसपछि अरू गीतहरू पनि काम गर्दै जाँदा सबै सक्सेस। त्यसपछि आफ्नै युट्युब च्यानलको गीत यत्तिकोले चल्छ पछिल्लो समयमा अल्लियो राव अपलोड गरेको थिएँ, त्यो पनि टिकटकले एकदमै राम्रो रेस्पोन्स दिइरहेको थियो। युट्युबमा चाहिँ सोचे जस्तो भ्युज नआए पनि रेस्पोन्स राम्रो पाएको थिएँ, तर यत्तिकोले चल्छ फेरि अपलोड गरेँ, यत्तिकोले चल्छ अपलोड गरिसकेपछि भ्युज पनि लगभग 24 घन्टामा 1 लाख हान्न थाल्यो। अनि त्यसपछि टिकटकमा पनि भाइरल भयो, यत्तिकोले चल्छ चल्छ मजाले भन्दै टिकटक बनाइदिनु थाल्नुभयो सबैजनाले, अनि राम्रो पनि भयो। त्यसपछि फेरि कलकत्ते काइयो गीत गरियो। अनि खास चाहिँ अभिषेकले चाहिँ कलकत्ते काइँयोमा चाहिँ गर्ने फिक्स काम गर्ने फिक्स भइसकेको थियो। अनि अर्कोमा चाहिँ म आफै नाच्ने सिङ्गल होइन, म आफै नाच्छु भन्ने टाइपले, अथवा म भएन भने अभिषेकहरूको त कुरै थिएन, अनि अरू अरू एक दुईजना अरू अरू मोडल राखेर नाच्छु होला भन्ने पनि यो सोच थियो। त्यसपछि अब मेरो कलकत्ते काइँयो भन्दा पछाडि सुट हुने गीत यो हो भनेर उहाँहरूलाई सुनाएको त अभिषेकले ए मलाई लास्ट टाइम मन पऱ्यो, यो झन् राम्रो लाग्यो, म यो पनि गर्छु दाइ भनेर भन्यो। त्यसपछि ल गर्ने भए गरौँ भनेर फेरि उहाँहरूसँग त्यो काममा पनि जोडिएँ।
हजुर,
अनि यत्तिकोले चल्छ पनि, जे होस् चल्यो, चलिरहेछ।
चल्यो र कलकत्ते काइँयोको पनि
अनि त्यसपछि अब कलकत्ते काइँयोले पनि कोर्न पाइराखिएको छ।
आज चाहिँ कलकत्ते काइँयोले कपाल कोर्नु भयो कि गर्नु?
कलकत्ते काहीँ कपाल कोर्दाखेरि घरमा यस्तो कपाल नुहाएर कपाल मिलाउने क्रममा कसलाई हो कलकत्ते काहीँ हो यो गइरहन्छ कि मेरो प्रायः जसो होइन। कतिपय साथीहरूले मलाई यो त्यो भनेर अहिले हाँसोमा पनि उडाइरहनु भएको हुन्छ, दाइ के छ त खबर भन्नुभएको हुन्छ कि मेरो प्रायः जसो हात यस्तो यस्तो जाँदो रहेछ होइन, कपाल अलि यसरी आउँछ, अनि त्यसपछि मैले यस्तो गर्दो रहेछु कि त्यो बानी नै भइसक्यो। त्यसले गर्दा कतिपयले खुमन अधिकारीले कपाल मात्रै मिलाउँछ भन्ने टाइपको कुराले। अनि बिहान नुहाइधुवाइ गरिसकेपछि त्यसपछि यस्तो ऐना हेरेर कसलाई हो कलकत्ते कहीँ हो गरिरहेको थिएँ, ठ्याक्कै त्यही याद आयो तपाईँले सोद्धाखेरि।
हजुर, ओके। जस्तो कि हामीले चाहिँ कलकत्ते काइँयोको चाहिँ अर्कै प्याटर्नको गीत चाहिँ सुनेका थियौँ, धेरै पुरानो गीत होइन, तर अहिले चाहिँ दोहोरीमा चाहिँ कलकत्ते काइँयो चाहिँ सुनिराख्दाखेरि दर्शकहरूले चाहिँ एकदमै धेरै माया पनि गरिराख्नु भएको छ। यस्तो खालको गीत लिएर आउनुपर्छ भनेर चाहिँ दाइले कसरी सोच्नुभयो त?
यो खास मैले यो पहिला गीत चाहिँ के अरे कसलाई हो ऐना र काइँयो भनेर बनाएको थिएँ।
हजुर,
कसलाई हो ऐना र काइँयो, मलाई यो मैयाको साथ चाहियो भनेर बनाएको थिएँ। त्यसपछि ऐना र काइँयो भन्ने धेरै रिपिट भइरहेछ नि त तिजको गीतहरूमा होइन। अनि ऐना र काइँयो अब जस्तो हेर न लालुमै टेबलमा ऐना छ, ती पुराना पुराना गीतहरूदेखि लिएर ऐना र काइँयो धेरै आइरहेको शब्द हो। अब यसलाई के गर्ने होला, के बनाउने होला, ए सोच्दा सोच्दै सोच्दा सोच्दै ठिक छ, अब कलकत्ते काइँयो भनेर हालिदिनु पऱ्यो भनेर त्यसपछि त्यो हामीले दुई चारजना बसेर यसो सरसल्लाह गऱ्यौँ, कलकत्ते काइँयो हुन्छ हुन्छ ल यही डन भन्ने भनिसकेपछि त्यसपछि कसलाई हो कलकत्ते काइँयो भनेर हालियो।
वाह,
त्यसपछि त्यो राखिसकेपछि त्यसपछि के गर्ने त अब चाहिँ अलि के अरे यता सुदूरपश्चिमतिर चल्ने एक दुईवटा वर्ड चाहिँ राखेर त्यो उतातिरका दर्शकहरूले पनि मन पराउन् सबैले। हुन त अब हाम्रो गीतहरू सबै चल्छ उता, त्यही पनि उतातिरको भाषालाई पनि स्थान देऊ न भनेर त्यसपछि बड्डौ बड्डी भनेर शब्दहरू राखेको छ, सुवा बाजा राखेको छ होइन, ए मेरा सुवा ए मेरा बाजा भनेर राखेको छ। त्यो शब्दहरू एकदम टिकटकमा उता सुदूरपश्चिमतिरको हाम्रो साथीभाइहरूले चाहिँ अलिक बढी गरिरहनु भएको छ।
हजुर। ओके, यो वर्षको लागि चाहिँ यही नै लास्ट सङ हो कि अथवा अरू पनि आउँदैछ?
अन्तिम तिज यही हो, अन्तिम तिज चाहिँ यही नै अन्तिम हो। अब तिजै आउनु कति छ र होइन। अब तिज मैले मेहनत गरेको गीतहरूमा चाहिँ अन्तिम तिज यही हो। गाएको मैले आफूले स्वरबद्ध गरेका गीतहरू चाहिँ सायद फ्याटोफुट्टा आउन पनि सक्छन्, अरूको पनि गाएको छु नि त मैले तिजको होइन, आफूले सिर्जना गरेको मात्र नभएर अरूको पनि मैले।
हजुर, आफ्नो सिर्जनाको चाहिँ तिज चाहिँ
यही हो, यो अन्तिम हो। हजुर,
ओके, मैले अभिषेक दाईलाई चाहिँ सोध्न चाहेँ, खुमन दाईलाई चाहिँ हामीले चिने अनुसार एकदमै रमाइलो गर्नुपर्ने मान्छे हुनुहुन्छ होइन, तपाईँको पनि सङ्गत एकदमै लामो भइसकेको छ पछिल्लो समय। दाईको चाहिँ एकदमै राम्रो राम्रो बानीहरू चाहिँ के के छन् दाईको?
दाइको राम्रो बानी के छ भन्दाखेरि चाहिँ म जस्तो नयाँ कलाकारहरूलाई चाहिँ एकदमै प्रोत्साहन है।
दाई छेउमै भएर त भन्नुभएको त।
होइन त्यो त अब होइन, नयाँ कलाकारले भोलि पर्सि म मात्रै जोडिँदैन होला सायद दाइसँग होइन, अरू अरू नयाँ कलाकार पनि जोडिनुहुन्छ होला दाइसँग, उहाँहरूले पनि भन्नुहुन्छ, त्यो त भोग्नुहुन्छ नि त, जे हो यथार्थ त भन्नुहुन्छ उहाँहरूले पनि।
हजुर,
म जस्तो कलाकारलाई चाहिँ प्रोत्साहन प्लस सपोर्टिभ, अनि तिमीले के काम गर्दा बेटर हुन्छ, के काम गर्दा तिमीलाई नराम्रो हुन्छ, अनि तिमी यसरी हिँड्नुपर्छ, यसरी गर्नुपर्छ, यो कामले चाहिँ तिमीलाई यतिसम्म पुगाउँछ, सो त्यसरी चाहिँ तिमी यसरी हिँड है। त्यतिसम्म एउटा गार्जेन, एउटा प्यारेन्ट्स आफ्नो घरमा आमा बुवा दाजुभाइ दिदीबहिनीले जति सपोर्ट गर्नुहुन्छ, जसरी एउटा बाटोमा लानुहुन्छ नि, त्यही खालको एउटा इन्भाइरोमेन्ट चाहिँ दाइमा छ।
हजुर,
त्यो मान्छेलाई मसँग जोडिएका कलाकारहरूलाई चाहिँ कसरी मैले चाहिँ एउटा आफूले दिन सक्ने ज्ञान दिने भन्ने कुरा चाहिँ दाइमा त्यो एउटा राम्रो एउटा नलेज चाहिँ छ।
वाह, एकदमै राम्रो। ओके दाई एकदमै अग्रज पनि हुनुहुन्छ होइन, पछिल्लो समय दोहोरी क्षेत्रको चाहिँ माग अलिकति बढेको हो जस्तो लाग्छ कि लाग्दैन?
लाइभ दोहोरीको हो।
लाइभ दोहोरी अलि बढी हेरिया छ पछिल्लो समयमा, त्यो राम्रो कुरा हो, हामी दोहोरी गायक गायिकाको लागि चाहिँ एकदम राम्रो कुरा
हजुर हजुर, नयाँ पुस्ताहरू पनि एकदमै धेरै सक्रिय हुनुहुन्छ।
हो, सक्रिय हुनुहुन्छ पछिल्लो समयमा। मलाई चाहिँ के लाग्छ भने पछिल्लो समय दोहोरी समग्रमा लाइभ दोहोरी मात्र नभएर समग्रमा रेकर्डिङ भएका दोहोरी गीतहरू पहिला पहिला दोहोरी भनेर नाक खुम्च्याउनेले अहिले दोहोरीमा होमिरहनु भएको छ, मैले देखिरहेको छु। लोकदोहोरी त म त गर्दिनँ। कतिपय फिल्मका नायक नायिकालाई मैले गीत सुनाएर खेलिदिनुहोस् भनेर रिक्वेस्ट गर्न गएको छु कति योभन्दा पहिला धेरैचोटि। लोकदोहोरी हो, मैले अहिलेसम्म गरेको छैन, म गर्दिनँ ल सरी भनेर पठाइदिनु भएको छ मलाई निराश बनाएर। तर उहाँहरू नै अहिले आएर दोहोरीमा खेलिदिनु भएको छ क्या। भनेपछि त्यो दोहोरीको त स्थान त बढेको रहेछ नि त। आखिर उहाँहरू पनि दोहोरी भनेर नाक खुम्च्याउनेले पनि अहिले दोहोरी गरिदिनु भएको छ नि, त्यो कुरा त हाम्रो लाइफ पनि गर्व हो। अब दोहोरीले नाक खुम्च्याउने भन्दा पनि अब किन नाक खुम्च्याउनु पर्यो, सबसे महँगो नै अहिले दोहोरी हुन थाल्यो। म्युजिक भिडियोको स्तरीयता, त्यो क्वालिटी होइन, रेकर्डिङमा बाजागाजाहरू सबै कुराहरूलाई ध्यान दिएर हामीले रेकर्डिङ गर्छौँ। गायक गायिकाले त्यही किसिमको रेट लिएर एकदमै स्ट्यान्डर्ड मेन्टेन गरेर आफूले आफ्नो रेट लिएर गाउनुहुन्छ। सबैभन्दा यो क्षेत्रमा सबैभन्दा बढी रेट लिएर गाउने विष्णु माझी लोकदोहोरीकै हो नि त, होइन?
पक्कै पनि।
त्यसले गर्दाखेरि अन्य क्षेत्र अरू आधुनिक पप गीतहरू मा कसले चाहिँ 2 लाख लिएर एउटा गीत गाएको छ ल भन्नुहोस् त? लोकदोहोरीलाई त्यही भएर जसले हेप्छ नि लोकदोहोरीलाई, त्यो जसले बरु खुमन अधिकारीको स्वर मन पर्दैन भनेको मैले सहन सक्छु, तर लोकदोहोरी मन पर्दैन भनेको मैले सहन सक्दिनँ।
ओके, खुमन दाई चाहिँ एकदमै पुरानो एकदमै अग्रज कलाकार हुनुहुन्छ होइन, त्यही माथि गीत सङ्गीतमा लाग्नुभएको मलाई जहाँसम्म लाग्छ 15-16 वर्ष भइसक्नु भएको छ होइन।
15 वर्ष भयो।
अलिकति विष्णु माझीको कुरा निस्किराख्दाखेरि पछिल्लो समय अलिकति विवादित भएको
फेरि तपाईँ पनि त्यही सोध्न थाल्नुभयो।
विषय पनि रहेको छ होइन, त्यो हिसाबले गर्दाखेरि सोधिहालेँ। धेरै गीत पनि गर्नुभएको छ दाइले होइन, विष्णु माझीलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ?
विष्णु माझी एउटा ब्रान्ड हो, यो क्षेत्रको खम्बा हो।
हजुर
उहाँसँग काम गर्न पाउँदा मलाई पनि एकदमै खुसी लाग्छ। मैले अहिलेसम्म 100मा 75% गीतहरू हिट गीतहरू विष्णु माझीसँग छन्।
हजुर, सरस्वती नाम लिनुपर्दा?
मनको सुरुवातदेखि नै, मैले त सुरुवातदेखिका हिट गीतहरू सबै विष्णु माझीसँग, मनको देउतैले अझै सुरुमा गाएको पहिलो मेरो यो सङ्गीत क्षेत्रको पहिलो रेकर्डेड सङ्ग ईश्वर पनि देब्रे परेछन् भन्ने गीत पनि विष्णु माझीसँग हो। त्यसपछि ईश्वर के अरे त्यो भइहाल्यो। अनि त्यसपछि रानी वनमा मयुर नाचेको भन्ने गीत गाएको थिएँ। त्यसपछि ईश्वर पनि देब्रे परेछन् पछि त्यो पनि विष्णु माझीसँग हो। अनि मलाई खुमन अधिकारी बनाउने मनको देउतैले गीत राजकुमार दाईको, मैले र विष्णु माझीले मनको देउतैले तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरसँग फुकेर, त्यसपछि रुमाल चिनो लैजाऊ बैनालाई, अनि सँगै बाँच्न पाइएन निर्मा एउटै डोरी पासो लगाम भयो, सिलाइदिउँला भोटो नानी लाउले छोटो छोटो, कपाल कोर्ने काहीँ हो, अनि त्यसपछि त्यो मन रुन्न होला र उहाँको आफ्नै एल्बम उहाँ सुन्दर दाईले सिर्जना गर्नुभयो गीत, जता हेरी नि त्यस्तै त्यस्तै छ, स्याङ्जालीलाई नभन जाली, हरेक गीतहरू के देखि लिएर अहिले के अरे देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र सम्म पनि मैले विष्णु माझीसँग गाइरहेको छु।
हजुर
भन्दाखेरि मैले उहाँकै आफ्नै अझ उहाँका आफ्ना पञ्चेबाजाका गीत अनि दसैँ तिहारका गीत अनि के अरे दसैँ तिहार नि भन्ने उहाँले मैले गाएको उहाँको आफ्नै एल्बम त ब्लास्ट हिट भएको गीत हो। फेरि आयो दसैँ र फेरि आयो दसैँ र तिहार आऊ है पियार, अत्यन्तै हिट गीत। त्यो उहाँहरूले पनि मलाई पछिल्लो समयमा आफ्नो गीत गर्दाखेरि को छ त गायक प्रोफेसनल रूपमा गाउने भन्दाखेरि मलाई सम्झिने। त्यसपछि मैले पनि त्यस्तो अपर्च्युनिटी पाएँ कि उहाँहरूसँग काम गर्ने कि, अनि त्यसले गर्दाखेरि एकदमै उहाँसँग मेरो लागि त एकदमै लकी गायिका, मलाई त फापेको गायिका, धेरै गीतहरू हिट भएको, त्यसले गर्दा एकदमै उहाँको प्रतिभालाई त म सलाम गर्छु।
हजुर, विष्णु माझी दिदीको चाहिँ अहिले तिज गीत पनि आएको छ होइन, एकदमै उहाँको जीवनसँग मेल खाने भनेर पनि धेरैले कमेन्ट पनि गर्नुभएको छ र धेरै गायिकाहरूले चाहिँ यो विषयमा बोल्नु पनि भएको छ। साँच्चै नै उहाँको जीवनसँग मेल खाएको हो कि होइन? किनकि तपाईँले त धेरै काम गर्नुभएको छ होइन विष्णु माझीसँग, तपाईँलाई चाहिँ के?
यसमा चाहिँ मैले बुझेअनुसार चाहिँ यो गीत गीत नै हो, उहाँको वास्तविक जीवन चाहिँ त्यस्तो छैन।
म चाहिँ होइन, मैले
तर सबैले चाहिँ छ भनेर भनिराख्नु भएको छ नि, चरी जेलैमा भनेर भनिराख्दाखेरि चाहिँ उहाँ पनि एउटा जेलभित्रमा कैद गरेर राखेको कैदी जस्तो भनेर चाहिँ धेरैले भनिराख्नु भएको छ।
एउटा कुरा मैले बोल्दाखेरि दर्शक श्रोताहरूले पनि केही पर्सेन्टले तँलाई थाहा छ र यस्तो हो उस्तो हो भनेर अनेक नेगेटिभ कमेन्टहरू आउन सक्छन् मलाई नै गाली गरेर होइन। तर मैले जबसम्म जति उहाँहरूलाई बुझेको छु त्यो अनुसारको अहिले बाहिरबाट जे हल्ला आइरहेछ त्यो चाहिँ होइन। म चाहिँ त्यो भन्छु, किनभने म सुन्दर दाईसँग पनि नजिक छु, म विष्णु दिदीसँग पनि नजिक छु, अनि हामीले कन्टिन्यू कामै नगरे पनि म दाईसँग दुःख सुख साटेर पनि बसिरहेको छु, कुराकानी गरिरहेको छु, के गर्दा राम्रो होला, यो यसो गरिरहेको छु भनेर हुन्छु होइन। एउटा अधिकारीको नाताले गर्दा पनि हामी दाजुभाइको सम्बन्ध राम्रै छ। अनि अर्को कुरा दाइले पनि मलाई धेरै सल्लाह सुझावहरू, तैँले यसो गर है, यसो गर्दा अब तैँले राम्रो हुन्छ भन्ने टाइपको कुराहरू चाहिँ गर्नुहुन्छ मलाई। अनि मलाई चाहिँ त्यो जुन खालको अहिले तपाईँले सोधिरहनु भएको छ, जुन खालको हल्ला छ त्यो चाहिँ होइन। त्यो चाहिँ आफ्नो इच्छा हो, आफ्नो अधिकार हो। उहाँ आफ्नो इच्छा र आफ्नो अधिकारमा मात्र अगाडि बढ्नु भएको छ। त्यो कसैले दबाएर कसैले नजरबन्दमा राखेर त्यो चरी जेलैमा चाहिँ होइन। खास यो चाहिँ गीत हो, यो वास्तविक जीवनमा आधारित चाहिँ होइन।
हजुर, जस्तो कि सुन्दरमणि दाईले चाहिँ उहाँलाई बन्धक बनाइयो भन्ने जस्ता कुराहरू चाहिँ बाहिर एकदमै धेरै आइरहेको छ नि त।
मैले बुझेअनुसार होइन। अब म यदि गलत नै ठहरिएँ भने त त्यो मैले जति बुझेको छु नि त्यो मात्र व्यक्त गर्ने हो, तर मैले बुझेअनुसार त्यो होइन।
हजुर, उहाँ एउटा असल गायिका हुनुहुन्छ, एकदमै मन पराएको गायिका हुनुहुन्छ, धेरै दर्शकहरूको चाहना पनि छ उहाँलाई हेर्न चाहने, तर उहाँ चाहिँ बाहिर नआउनुको कारण चाहिँ के जस्तो लाग्छ?
एउटा कुरा कसैले तपाईँलाई खुमन अधिकारीसँग इन्टरभ्यू नलिगै भनेर तपाईँले नलिकन छोड्नुहुन्छ? आउनुभयो त कति पहिलादेखिको हाम्रो तपाईँले मलाई फोन गर्नुभएको थियो, दाइ इन्टरभ्यू गरौँ गरौँ भनिरहनु भएको थियो। म आफ्नै व्यस्तताले तपाईँलाई टाइम दिन सकेको थिइनँ। आखिर के अरे टाइम हुँदा त गर्छु भनेकै छु। त्यसले गर्दाखेरि कसैले पनि कसैलाई नजरबन्दमा राख्न मिल्दैन कि मिल्दैन, त्यो उहाँले राखेको पनि होइन। त्यो चाहिँ म एकदमै ग्यारेन्टीका साथ भन्न सक्छु। मैले बुझेअनुसार सुन्दर दाइले त्यो हुँदै होइन। अब उहाँले सायद होला उहाँले पब्लिक फेस गर्न नसक्नु भएको हुनसक्छ अथवा कुनै उद्देश्य होला उहाँको। अब म बाहिर मिडियामा आउँदा म यसरी आउँछु, यसरी प्रस्तुत हुन्छु भन्ने केही उद्देश्य होला, त्यसरी अगाडि आउनु होला। अब अनि त्यसले गर्दाखेरि अहिलेसम्म त्यो जुन चाहिँ तपाईँले क्वेसन गरिरहनु भएको छ, जुन चाहिँ बाहिर अलिअलि गाईगुई हल्ला छ, नजरबन्दमा राखियो, उहाँको वास्तविक जीवनसँग मेल खाने गीत हो यो जसरी भनिरहनु भएको छ नि, त्यो चाहिँ मेरो पक्षबाट चाहिँ त्यो होइन।
हजुर, स्टुडियोमा चाहिँ गीत गाउँदाखेरि चाहिँ उहाँ कतिको क्लोज हुनुहुन्छ त?
त्यो गीत सङ्गीतको कुरा हुने नै हो। अरू सन्चै हुनुहुन्छ, नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ, सन्चै, तिमी सन्चै छौ, म पनि सन्चै छु। अनि त्यसपछि गीत गाउनुहुन्छ, अनि शब्द माग्नुहुन्छ, गाउनुहुन्छ, भाका सुन्नुहुन्छ, सिक्नुहुन्छ, एकछिन एकछिन भाका सिकेर गाउनुहुन्छ, गाइसकेर भ्याएपछि त्यसपछि आफ्नो पेमेन्ट लिनुहुन्छ, त्यसपछि ल म गएँ है भन्नुहुन्छ, त्यसपछि फेरि बिदा हुनुहुन्छ राम्रोसँग। अब त्यही त हो नि हामीले कुरा गर्ने। अरू कुरा गीत गाउन आउँदाखेरि अनि घर परिवारको कुरा धेरै कुराहरू खोतलिन्न नि त। त्यसले गर्दाखेरि मलाई चाहिँ गीत सङ्गीतकै कुरा गर्नु पर्दाखेरि म राम्रोसँग बोल्छु, दिदी नमस्ते भन्दा नमस्ते, के छ भन्नुहुन्छ, ठिक छ दिदी, हजुर सन्चै हुनुहुन्छ, सन्चै छु, त्यति कुरा हुन्छ। त्यसपछि बस्नु है, अथवा एकछिन कुर्नु पऱ्यो भने 5 मिनट वेट गर्नु पर्ला है दिदी, अरूले गाउँदैछ यहाँ स्टुडियोमा भन्छु, बस्नुहुन्छ। त्यसपछि अर्कोले गाएर भ्याइसकेपछि त्यसपछि फेरि भाका सुनौँ भन्नुहुन्छ, भाका सुन्नुहुन्छ, शब्द ल्याऊ भन्नुहुन्छ, माग्नुहुन्छ, शब्द दिन्छु, गाउनुहुन्छ, रेट लिनुहुन्छ, जानुहुन्छ।
हजुर
त्यो त राम्रै भइरहेछ। अब त्यस्तो नबोल्ने त्यस्तो टाइपको मसँग चाहिँ त्यस्तो अहिलेसम्म त्यो बोल्दै नबोल्ने, रेस्पोन्स नै नदिने चाहिँ छैन।
हजुर, जस्तै कि सुन्दरमणि दाईले चाहिँ कसैसँग फोटो खिच्नै नदिने, उहाँको रङ रूप कस्तो छ भनेर चाहिँ अरूलाई देखाउनै नचाहने चाहिँ गर्नुहुन्छ भने
सुन्दर दाइले नदिएको होइन होला नि त, त्यहाँनिर उहाँले आफूले खिच्न नचाहेको होला नि त। सुन्दर दाइलाई मात्रै दोष किन, उहाँले आफूले खिच्न नचाहेको होला नि त। उहाँले आफूले मैले खिच्दिनँ फोटो भन्नुभयो भने त कसैले करकाप लाउँछ, लाउँदैन नि, तपाईँले खिच्नै पर्छ भन्ने त मैले अहिलेसम्म फोटो खिचौँ भनेको छैन दिदीलाई। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ मलाई थाहा छैन, दिदीसँग फोटो खिचौँ मैले भनेको छैन।
हजुरले आजसम्म भन्नुभएको छ?
किनभने दिदीले धेरै फोटोहरू नखिचेको अनि धेरै मिडिया फेस नगरेको मलाई थाहा छ नि त। त्यसले गर्दाखेरि कसैको त्यो आफ्नो अधिकार हो, त्यो मैले जबरजस्त गर्न मिल्दैन भन्ने टाइपले मैले सोचेर मैले केही पनि भन्दैन।
हजुर हजुर, हुन्छ, उहाँकै विषयमा अन्तिम क्वेसन गरिहालेँ, मलाई पनि एकदमै खुल्दुली छ होइन।
धेरै धेरै नभनौँ न, त्यो अर्काको कुरा किन गर्ने।
उहाँ चाहिँ बाहिर नआउनुको कारण चाहिँ के जस्तो लाग्छ कि दाइ? किनभने धेरै सङ्ग छ तपाईँको होइन, मलाई पनि सोधिहाल्न मन लाग्यो, धेरै दर्शकहरूको पनि जिज्ञासा छ तपाईँ एकदमै नजिक हुनुहुन्छ भनेर, पहिला त्यति बेलादेखिको काम गराइ पनि छ तपाईँहरूको होइन, तर बाहिर ननिस्किनुको कारण उहाँ चाहिँ बाहिर अडियन्सहरूसँग उहाँको फ्यानहरूसँग चाहिँ घुलमिल नहुनुकै कारण चाहिँ के जस्तो लाग्छ?
अब यो चाहिँ आफ्नो इच्छा, मैले भनिहालेँ आफ्नो इच्छा हो। जस्तो मलाई अमिलो टाइपको खाना अलि बढी मनपर्छ भने मैले अलि के अरे अलि अमिलो पिरो केही छैन चटपटे टाइपको भनेर भन्छु कि त्यही नै खानु मनपर्छ। गुलियो गुलियो टाइपको आयो भने गुलियो मन पराउने ऊ छ, उसले खान्छ भनेर उसलाई दिन सक्छु कि। त्यो हो खास आफ्नो इच्छा हो, उहाँ आफ्नो इच्छामा चल्ने हो, कसैले यसो गर्नुपर्छ भनेर गर्ने होइन। के अरे उहाँले आउनुहुन्छ, गीत गाउनुहुन्छ मजाले, आफ्नो काममा चाहिँ उहाँ एकदमै सिन्सियर भएर लाग्नुहुन्छ। किनभने गीत पनि के अरे मेलोडी पनि आफूलाई यहाँनिर आएन भने उहाँले सोध्नुहुन्छ, यहाँनिर मलाई भएको आएन कसरी हो भन्नुहुन्छ, सिक्नुहुन्छ, एकछिन मेहनत गर्नुहुन्छ, त्यसरी गाउनुहुन्छ। अनि छ्या भन्ने टाइपको गीत छ भने उहाँहरूले गाउँदा वाह भन्ने टाइपको हुन्छ। भनेपछि उहाँको प्रतिभा नै त्यही हो, उहाँको इच्छा अनुसार अगाडि बढ्ने हो। जोसुकै पनि म पनि मेरो इच्छा अनुसार अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि उहाँ आउनु होला, एक दिन न एक दिन आउनु होला, सधैँभरि यस्तो त नहोला। तर जसरी बिष्णु माझी एकदमै सेपरेट बसेर काम गरिरहनु भएको छ, त्यसरी नै उहाँ ब्रान्ड भइरहनु भएको छ। त्यो पनि त होला नि एउटा रहस्य।
ओके, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ, किनभने रात पनि धेरै भइसकेको छ। अन्तिममा चाहिँ हामी खुमन दाईको एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छ।
कुन गीत सुनौँ?
शिवजी नै सुनौँ।
शिवजी पार्वती। शिवजी पार्वती कता हो यता हो, अलि सोझो छु हेर नगरे है। यो डान्स स्टेप पनि यही हो है। अलि सोझो छु हेर नगरे है हेला मायालाई, हात समाउँदै हिँड्दाखेरि कस्तो देखिएला मायालाई। अब होला केही, अब होला केही, ए अब होला केही, अब होला केही, ए तिमी धेरै राम्री छेउ डर छ मलाई त्यही, ए तिमी धेरै राम्री छेउ डर छ मलाई त्यही। यो स्टेप यो हो, डर छ मलाई त्यही। पार्वती पार्वती तिमी धेरै राम्री छेउ डर छ मलाई त्यही।
वाउ, कस्तो राम्रो। ओके, अब चाहिँ हामी अन्तिममा छौँ। अभिषेक दाई के भन्न चाहनुहुन्छ? धेरै दर्शकले हेरेर बसिरहनु भएको छ।
हाम्रो भर्खरै दुईवटा म्युजिक भिडियो रिलिज भएको छ रिसेन्टली, तिजको चाहिँ, अस्तिको चाहिँ कोरोनाको सुई, अनि अहिलेको चाहिँ कलकत्तेका यो
कोरोनाको सुई चाहिँ यत्तिकोले चल्छ हो गीतको नाम।
यतिकोले चल्छ है, यतिकोले चल्छ गीत चाहिँ आज एक हप्तापछि चाहिँ फेरि हाम्रो अर्को गीत रिलिज भएको छ। सो हेर्नु भएको छैन भने हाम्रो खुमन अधिकारी दाईको युट्युब च्यानलमा गएर हेरिदिनु होला। योभन्दा अगाडि जति माया गरिदिनु भएको थियो त्यसरी नै अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, खुमन दाई तपाईँको धेरै फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कलकत्ता काइँ पनि हेरिसक्नु भएको छ, नहेर्नु भएको रहेछ भने पनि खुमन अधिकारी अफिसियल युट्युब च्यानलमा गएर चाहिँ फटाफट हेर्नको लागि पनि हामी अनुरोध गर्छौँ। र अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अब तपाईँले भनिहाल्नुभयो कलकत्ते काहीँ यो रिलिज भएको भर्खरै हो, त्यो हेरिहाल्नु होला। अनि एकदमै एक्स्ट्रा छ, तपाईँहरू नाच्ने खालको गीत छ। त्योभन्दा अगाडि यत्तिकोले चल्छ पनि तपाईँहरूले मन पराएको गीत छ। अनि अरू गीत त अब कुरा काटन, शिवजी पार्वती लगायतका अरू गीतहरू त अब ब्रान्ड भइसकेका गीतहरू, पहिल्यै आइसकेर चलिसकेका गीतहरू सबैलाई माया गरिरहनु भएको छ। अब सायद तिजभन्दा अगाडि फेरि भेट्न होला। ह्याप्पी तिज। अहिलेदेखि सबैजनाले स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। कोभिडको भ्याक्सिन सबैले लगाउनु होला होइन, त्यसो हुँदा कोरोनाबाट मुक्त रहनु होला अनि सेफ रहनु होला सबैजनालाई, त्यो भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you so much.